घर घरमा उज्यालो प्रदान गर्न सकोस्। भर्खर मात्र हिजो मात्र भइरह आउन सक्दैन, म यस्तो भएर भने भनेर चिन्तै नगर्नु होला है। आफू एउटा मात्र पिस हो, कोमल ओली 7 अरब जनसङ्ख्यामा अर्को पिस छँदै छैन, यही मात्रै हो, त्यस कारणले अर्को छँदै छैन। हामी त्यहाँ एउटा सानो एउटा मैले अघि देखेँ, हामी नेपाली हामी त उहाँहरूले एउटा चाहिँ एउटा स्टल राख्नु भएको छ, त्यो चाहिँ गोडाहरू नहुने दिदीबहिनीहरूको लागि सहयोगार्थ त्यहाँ एउटा सानो स्टल छ। उहाँले चाहिँ जति पनि प्रडक्ट गर्नुहुन्छ त्यो चाहिँ त्यो होमलाई चाहिँ सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा कस्तो राम्रो काम गरिरहनु भएको छ, तपाईँहरूलाई एकदम सलाम छ। सबैजनाले हेरिदिनु पनि होला र ब्यागमा पैसा छ भने किनिदिनु पनि होला है दिदीबहिनीको लागि। र यो वर्षको तिजमा चाहिँ म ढिला नगरेर अलिकति कुर्सी हटाउन त त्यहाँ अब स्वयंसेवक भाइहरू कता हुनुहुन्छ, कुर्सी हटाउन अब नाच्ने होइन र कति टुना परि बसिरहने, बस्ने नबस्ने, झ्याउ लगाइसक्यो नि, कमन भाइहरू यता गइदिनु न, खै मिना बिचबिचको कुर्सीहरू अलि अगाडि आउनु बहिनी, अगाडि आउनुहोस्। मदनजी धन्यवाद स्ट्रिक्सलाई है। भाइ कुर्सीहरू हटाइदिनुहोस् त, स्याबास। मेरो गीतमा सबै छम छम नाचौँ न त, हुन? ओके नाच्ने है, ल ठिक छ। भाइहरू प्लिज छिटो छिटो। म स्टेजमा मेरो बहिनी प्रज्ञा शरदलाई बोलाउन चाहन्छु। हामी दुवैजना दिदीबहिनीको गीत आएको छ बजारमा, म त नाच्दिनँ के रे मेरो प्यारे मायाले नहेरे। मेरो बहिनी चाहिँ सानो हुँदाखेरि बालगीत हामीले सँगै रेडियो नेपालमा रेकर्ड गरेका थियौँ र अहिले चाहिँ लामो समयपछि उसले पनि तिजको एल्बममा गरेको छ। अझै हटाइदिनुहोस् दिदीबहिनीलाई उठाएर, thank you. र मेरो गीतमा चाहिँ आजको प्रमुख अतिथि हाम्रो नायिकाहरू, मेरो लक्ष्मी गिरी दिदी चर्चित हाम्रो अभिनेत्री श्रद्धेय हाम्रो आदर्श दिदी हुनुहुन्छ, स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आरजु दिज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। के के Kunjana please come on the stage, Kajal please. अर्को पनि माइक चाहियो दिया हो। Kriti, you are looking so sexy. कस्तो राम्रो देखाएको छ कि पछाडि जम्मै खुल्ला पारेर आएछ, अब के गर्ने? स्याबास। ल माथि जुनु खै ऊ दिपाश्री, हाम्रो मिस नेपाल मेरो बहिनी उषा, उसको अहिले एकदमै राम्रो एड आइरहेको छ। म त्यो हेरेपछि म धेरै मिठाई नै खाँदिनँ। आज छोरी पनि आएको छ जस्तो छ हौ, छोरी पनि आइरहेको छ, उषाको छोरी पनि ठुलो भइसक्यो, मम्मी पनि आउनु भएको छ। नमस्ते मिना, प्लिज दिजु माथि आइछु न। आर्जु दिजु माथि सारिहोस् न। अब के गर्ने हजुर त, अब हजुर नाच ननाच्यो भने त कहाँ यहाँ। दिपाश्री निरौलालाई स्टेजमा बोलाउन चाहन्छु, मन्जु दिजु स्टेजमा बोलाउन चाहन्छु, उषा स्टेजमा बोलाउन चाहन्छु, दे स्टेजमा बोलाउन चाहन्छु। छोरी आऊ, छोरी नाच्दैन हो बाबु, ट्र्याक बजाइदिनुहोस्। काजल आऊ न स्टेजमा। कुञ्जना, सबै दिदीबहिनीहरू यता अलिक बढाउनु त भाइ। स्याबास, खोइ त खोइ उठेको।
त्यो युनिटी गर्नको लागि यो ब्युटिसियनले, यो बहुउद्देश्यले पनि केही सहयोग गरे जस्तो छ। त्यसैले यसलाई यसैमा समेटिएर हामीले तिज मनाउँ भन्ने मेरो पनि आश हो।
बेस्ट पर्फर्म दिदीको एकचोटि जोरदार ताली दिनु त, उहाँले एकदम बवाल पर्फर्म दिइसक्नु भएको छ। र यहाँलाई अब केही पनि सोध्दिनँ म, सिधै यो गिफ्ट ह्याम्पर दिन्छु। स्ट्रिक्स नै कुन कलर लगाउनु?
तिज मेरो लागि चाहिँ आजैबाट सुरु भएको। म भर्खर बाहिर भ्रमणमा थिएँ, भर्खर 2 दिन भयो आएको। सो आउने बित्तिकै यति रमाइलो माहौलमा एन्ट्री हुन पाएँ। सो मेरो लागि आजबाट तिज सुरु भइसकेको छ।
कुञ्जना दिदीको लागि?
मलाई चाहिँ साउन नै लागिरहेको छ होइन, सो ग्रिन ग्रिन छु म। ठ्याक्कै तिज लागिसकेको छैन, अब आजबाट सायद स्टार्ट हुन्छ होला तिज।
अनि अब आजभोलि समाजसेवाको काममा पनि अति धेरै बिजी हुनुहुन्छ, तिजलाई कसरी म्यानेज?
गर्दै हुनुहुन्छ यसपालि?
तिज भनिसकेपछि हामी विशेष गरी हामी महिलाहरूको भनौँ, त्यहाँमाथि पुरुषहरू पनि सहभागिता देखिरहेको छ, तर महिलाहरूको चाहिँ सब चिज छोडेर तिजमा लागिन्छ होइन। त्यही भएर समाजसेवामा अलिकति श्रीमानलाई बढी जिम्मेवारी दिएर म चाहिँ यो तिजमा स्पेसल रमाउँछु होला जस्तो लागिरहेको।
तपाईँको जोडी आउनु भएको छ होइन, तिज भन्ने बित्तिकै महिलाहरूको मात्र हो भनेर भन्ने गरिन्छ नि, अनि पुरुषहरूको सहभागिता हुनुपर्छ कि पर्दैन, कस्तो लाग्छ तपाईँको भर्सन के हो भनिदिनुहोस् न यहाँ।
एकदमै पर्छ होइन। अब महिला पुरुष बराबर भन्ने चलन छ अहिले होइन, त्यो भएको कारणले पनि अब उहाँहरूको जनै पूर्णिमा पनि हामी राम्रोसँग मनाउनुपर्छ आउँदैछ होइन। त्यो सँगसँगै हाम्रो तिजमा पनि उहाँलाई इन्भल्भ गराउनुपर्छ, हाँसी खुसी सबैजना रमाउनुपर्छ। अब अहिले तिज सङहरू पनि जेन्ट्सहरूले गाइरहनु भएको छ होइन, त्यसमा लेडिजहरू डान्स गरिरहनु भएको छ, लेडिजहरूले गाइरहेको छ, जेन्ट्सहरू डान्स गर्नु भएको छ। सो सबै चिज बराबर छ, उहाँहरूको सहभागिता भयो भने पनि महिलाहरूको तिज कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। विशेष गरी हामी महिलाहरूले चाहिँ अब केमा फोकस गर्नुपर्छ भने हामी मात्र फास्टिङ गर्ने होइन, हाम्रो पुरुषहरूलाई पनि फास्टिङ गर्न चाहिँ लगाउनुपर्छ। त्यो एउटा चिज बाँकी छ, चुरासम्म चाहिँ नलाइदिनु होस्।
खै त पुरुषहरूले ताली पिटेको आफ्नो लागि यति धेरै कुरा भनिरहनु भएको छ, हाम्रो दाई दिदी के अरे दाईहरूले ताली बजाउनु भएन, हाम्रो सीतारामजीले नै ताली बजाइरहनु भएको छ। Okay, thank you so much. र यो चाहिँ हामीले स्ट्रिक्सको तर्फबाट एउटा गेम खेलाइरहेका छौँ होइन, र यो गेम खेलाउनुभन्दा अगाडि फेरि म यहाँ क्वेसन गर्दैछु। ओके, केकेजीको विदेश भ्रमण कस्तो भयो?
एकदमै रमाइलो भन्नु पर्ला, एक शब्दमा भन्नुपर्दा रमाइलो।
धेरैवटा कन्ट्रीमा जानुभएको थियो तपाईँ? अब तिजको लागि भनेर चाहिँ कतै छैन?
तिज नै विशेष टार्गेट गरेर चाहिँ काहीँ त्यस्तो इभेन्ट छैन। तिज मलाई चाहिँ घरमै नेपालमै आफ्नो दिदीबहिनीसँग, अब आजकल त दाजुभाइसँग पनि मनाउन रमाइलो लाग्छ। सो भाग्यमानी ठान्छु योपालि तिज मनाउन नेपालमै छु म।
अब यो स्ट्रिक्सको तर्फबाट हामीले यो गेम खेलाइरहेको छौँ होइन, स्ट्रिक्स युज गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले त कपालमा यति धेरै कलर गर्नुपर्छ, यति धेरै रड युज हुन्छ, हिट एभ्रिथिङ होइन, केमिकल्स। सो I think Strix चाहिँ केमिकल्स हुँदा हुँदै पनि कम केमिकल्स भएको अनि त्यति साह्रो कपाल नबिगार्ने जस्तो लाग्छ मलाई। I use it few times.
हाम्रो कुञ्जनाजीले स्ट्रिक्स कतिको युज गर्नुहुन्छ?
मैले आफूले युज गर्छु भन्दा पनि मेरो मिना दिदीले चाहिँ सेरेमनी ब्युटी पार्लर उहाँले चाहिँ युज गराइदिनुहुन्छ मेरो हेयरमा स्पेसली। सो एकदम राम्रो लाग्छ मलाई, मेरो कपाल राम्रो देखिरहेको छैन। So Strix is good I think.
स्ट्रिक्सको कपाल यति ब्युटिफुल बनेर आउनुभयो हाम्रो दुईजना यो पब्लिक फिगर हाम्रो हुनुहुन्छ, ब्युटिफुल एक्ट्रेस हाम्रो दुवैजना कुञ्जनाजी। अब उहाँहरूको लागि म यो एकदम अलि अप्ठ्यारो पनि लाग्ला लाग्न त होइन, तर ठिकै छ, कहिलेकाहीँ अप्ठ्यारो काम पनि गर्नुपर्छ, किनभने धेरै काम गर्नुभएको छ नि त होइन। म यसै गरी राखिदिन्छु होइन, कुञ्जना दिदीले यताबाट यता अनि केकीजीले यताबाट यता साइडमा फुक्नु पर्ने, कतिको चाहिँ पावर छ फुक्ने। ल हेरौँ है त दुईजनाको गेम। स्ट्रिक्सले
नखेलिकन दिदीलाई जिताउन मिल्दैन, म दिदीलाई जितेको म एकदम स्वीकार्थेँ।
होइन होइन, जस्ट रमाइलो हो यो, र यो जस्ट फनको लागि हामीले यो प्रोग्राम गरिरहेका छौँ। स्ट्रिक्सले स्पोन्सर गरेको प्रोग्राम हो यो। ओके, स्ट्रिक्स माइती मेला तिज प्रोग्राममा हाम्रो कुञ्जना घिमिरेजी त्यसै गरी केकी अधिकारीजीले गेम खेल्दै हुनुहुन्छ र उहाँहरूको लागि हामी गिफ्ट ह्याम्पर पनि प्रदान गर्दैछौँ। अब उहाँहरूले साहसले फुकेर त्यो कसरी यो टेबलबाट तल उचाल्नुहुन्छ, कसको पावर कति भन्ने कुरा हो। स्टार्ट, 1 2 3 गो। केकीजी जुदी अब एकै ठाउँमा आएर बस्यो बिचमा। ओके, स्ट्रिक्सको यो रमाइलो गेम हामीले यहाँ खेलाइरहेका छौँ। कुञ्जनाजी केकीजीको हातमा पर्यो, कङ्ग्रेचुलेसन्स केकीजी। ओके, ए केकीजीको तर्फबाट उहाँलाई नै भयो, केकीजीको लागि यो स्ट्रिक्स रेड कलर होइन, तपाईँको लागि चाहिँ यो। ओके, तपाईँको लागि यो स्ट्रिक्स दिएँ मैले, उहाँको लागि तपाईँले उहाँलाई हातमै दिनुभयो, उहाँको लागि यो सेरम स्ट्रिक्स तर्फबाट। Congratulations, all the best.
Thank you so much.
Congratulations. Happy Teej.
Happy Teej. हाम्रो केकीजी, हाम्रो कुञ्जनाजी एकदम रमाइलो गराइदिनु भयो, उहाँको लागि जोरदार।